हेलो,
हेलो,
हजुर नमस्कार। अर्जुन दासको को बोल्नु भइरहेछ? मम्मी हो?
म बहिनी बोलिरहेको।
ए बहिनी हुनुहुन्छ। अहिले बाबाहरू कहाँ हुनुहुन्छ नि यति बेला?
बाबाहरू हामी सब यता यहाँ टिकापुर चौकीमा छौँ।
ए टिकापुर चौकीमा जानुभएको छ। यहाँ भर्खर आन्दोलन भइरहेको थियो नि त्यहाँ होइन? प्रहरीले जारी लियो, दर्ता भइसक्यो।
भएको
त्यहाँको अपडेट के छ अहिलेको तत्काल?
तत्काल केही छैन। प्रहरीले त अपराधीलाई पनि लुकाएर धनगढी चलान गरिसक्यो।
प्रहरीले टिकापुरबाट धनगढी चलन गरिसक्यो।
गरिसक्यो। हामीले त सुने मात्रै छ, अझ देखे पनि छैनौँ।
ए देख्नु भएको पनि छैन, तर अरूले त्यसो भन्छ उता धनगढी, यहाँबाट धनगढी भगाइसक्यो प्रहरीले भन्ने कुराहरू सुन्नुभयो।
सुनिरहेछ हामीले सबै कुरा।
अब भोलिदेखिको के छ? अब उता त पठायो, धनगढी पठायो, अबको के छ प्रोसेस के छ?
के हुनु भोलिको? हामी लास उठाउँदैन जबसम्म अपराधी फेला पर्दैन। अपराधीको घाँटी चाहियो हामीलाई, सजाय चाहियो, फाँसीको सजाय चाहियो।
फाँसीको सजाय चाहियो। अनि जुन भारतमा भागेका युवाहरू थिए ती हत्याराहरू, जुन त्यो भारतमा भागेका हत्याराहरू थिए, त्यो हत्याराहरू के भारतबाट यता समातेर यता नेपाल फर्काए त?
फर्काएको छैन। हिजो म गएर चौकीमा मैले नाम सहित यो ठाउँमा छन् भनेर पनि भनेकी थिएँ। सहित हुँदा हुँदा पनि अझसम्म पुलिसले पक्राउ गरेको छैन।
भारतको कुन ठाउँमा भएको तपाईँलाई चाहिँ जानकारी भयो नि?
हामीलाई भारत त्यो दिल्ली ओखलामा भएको जानकारी पाइएको।
त्यहाँबाट कसले फोन गरेको थियो त हजुरलाई?
हाम्रो मान्छेले गरेको थियो। हाम्रो पुरा गाउँको टोली नै त्यही छ। त्यसको अपराधीको आमा पनि, आमा बुवाहरू सबै त्यही छन्, त्यही गएको छन् रे।
ए त्यो भनेपछि बाबुआमासँग गए, तर यहाँनिर छ भन्दा भन्दै नि प्रहरीले खोजिरहेको अवस्था पक्कै पनि छैन यति बेला।
छैन, गएको छैन। जान्छ भनिरहेको थियो तर आजसम्म केही छैन त्यस्तो।
यो प्रहरी र भनिसकेपछि बाबुआमाको मिली ममत्व छ कि जस्तो देखिन्छ नि यसमा त, नसमातेको देख्दाखेरि त होइन?
यो अपराधीलाई त छोपिरहेको छैन, छोपेको अपराधीलाई पनि भगाउँदैछन्।
हजुर, यति बेला हामी प्रत्यक्ष तपाईँको आवाज यति बेला मिडियाबाट बोलिरहेको छौँ होइन?
हजुर।
र त्यहाँ के भइरहेको थियो, योभन्दा अगाडि के के भयो होइन, त्यो जानकारी अलिकति हामीलाई गराउनुहोस् न।
के अरे?
योभन्दा अगाडि के के भएको थियो, कुन अवस्थामा लासहरू थियो, कसरी कति दिन त्यहाँ जङ्गलमै बस्यो र कति दिन पछाडि उठाइयो, त्यो अलिकति जानकारी गराउनुहोस् न हामीलाई।
हिजो साँझ नै लास यता ल्याएको, हामीले त लास पनि हेर्न दिएन हामीलाई त।
ए भनेपछि कसरी मरेको थियो, तिनीहरूले मारेको थिए, त्यो लास पनि तपाईँहरूलाई हेर्न पाउनु भएन?
अझसम्म पाएकै छैनौँ।
उनीहरूले भन्छ के कस्तो अवस्थामा छ भन्छ नि तपाईँहरूलाई चाहिँ लास?
हेर्नै नसक्ने बनाइदिएछन् रे, घाँटी अलग छ,
घाँटी मात्र काटेको छ, अरू ठाउँ पनि हानेको छ कि के कस्तो छ नि त्यहाँको लासको अवस्था?
शरीरमा एउटा कपडा पनि छैन रे।
कपडा सबै खोलिसकेपछि त्यस पछाडिबाट घाँटी चाहिँ अलग गरिदिएको हो? ए तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सीमा।
सीमा दास हुनुहुन्छ तपाईँ, मृतकको दिदी?
हजुर। म उनको पछिको बहिनी।
ए बहिनी हो। तपाईँहरू फ्यामिलीमा कतिजना हुनुहुन्छ नि?
हाम्रो फ्यामिलीमा बुवा, मम्मी, उनको श्रीमती, एउटा सानो छोरी, भाउजू, दाजु, दुईटा बहिनी छौँ हामी।
दुईवटा बहिनी,
चार भाइ बहिनी हामी।
चार भाइ बहिनी भनिसकेपछि जुन मृतक चाहिँ कुन भाइ हुनुहुन्थ्यो?
के अरे?
मृतक जुन अहिले जुन डेट हुनुभएको छ, बित्नु भएको छ, जुन हत्या गरिएको छ, उहाँ चाहिँ कुन भाइ हुनुहुन्थ्यो?
उहाँ माइला।
ए माइला चाहिँ हुनुहुन्थ्यो उहाँ है।
हजुर।
अनि भोलिदेखिको प्रोसेस के छ? भोलिदेखि आन्दोलन गर्ने त्यस्तो केही बनाउनु भएको छ?
छ।
भोलिदेखि आन्दोलन गर्नुहुन्छ?
यहाँ हामीलाई प्रहरीले न त यहाँ चक्काजाम गर्न दिएछ न त के गर्न दिएछ।
होइन, तपाईँहरूको ग्रुप सानो भयो, त्यस कारणले गर्दाखेरि अलिकति ग्रुप सानो भयो होला, एकता भएन होला, त्यस कारणले गर्दाखेरि पनि होला नि त।
त्यस्तो कसरी भन्नुहुन्छ हजुरहरू? एकता यत्रो समाज आइरहेछ, सबैले यो भनिरहेछन् अपराधीलाई हाम्रो अगाडि लुकाएर लिएर गए,
ए तपाईँहरू जुन आन्दोलनमा आउनुभएको थियो र आन्दोलनमा जति आउनुभएकाले उसलाई हमला गर्छ भनेर उसलाई लुकाएर भगाइयो।
भगाइयो।
त्यहाँ जुन समातेर तपाईँले देख्नुभयो त्यो प्रहरीले लगिरहेको,
हामीले देखेनौँ, त्यही भएर त त्यो भागेर गयो।
भागेर गयो। प्रहरी पनि सँगसँगै थियो कि थिएन नि?
हामीलाई त हाम्रो मर्नुको पनि डर छैन।
हजुर,
हामी त देखेको भए सिधै त्यसलाई त्यही माथि निरै, हामीलाई चाहिँ देखाएन त्यसले, पुलिसहरूले कसैले देखाएनन्।
ए, प्रहरीले देखाएन भनिसक्यो त। यति बेला तपाईँको आवाज सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पुलिस प्रशासनदेखि लिएर सारामा सुनिरहेको हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ लास्टमा?
फाँसी चाहियो हामीलाई, अपराधीलाई ल्याउनु पर्यो हाम्रो अगाडि।
जुन मृतक, जुन अपराधीहरू, जुन तपाईँको हत्याराहरूलाई जुन फाँसीको सजाय हुनुपर्छ भनेर भन्नुहुन्छ,
आजसम्म यत्रो दिन भएको हामीले आफ्नो दाइको फेस पनि सादा फोटो पनि हेर्न सकेका छैन।
सादा फोटो हेर्न सक्नु भएको छैन, त्यस्तो अवस्थामा छ यो जुन
हत्याराको घाँटी चाहियो, घाँटी रेटेको हेर्न चाहन्छु म आफ्नै आँखा अगाडि।
हजुर, जुन त्यो उहाँलाई जुन हत्या गरेको थियो त्यो जङ्गलको नाम चाहिँ के थियो नि त्यहाँको?
सामुदायिक वन हो त्यो जङ्गलको नाम, सामुदायिक वन।
त्यो जङ्गलको सामुदायिक वनमा त्यस्तो हत्या गरेको भन्ने कुरा आयो होइन, थाहा पाउनुभयो। र अब तपाईँ पक्कै पनि यति बेला यहाँ देश हाम्रो नेपालमा भएका जति पनि टेलिभिजन होइन, हाम्रो पत्रकार मिडियाहरू सम्पूर्ण हाम्रो आम नेपाली जनताले पक्कै पनि तपाईँहरूलाई साथ दिन्छन् र हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू टेन्सन नलिनु होला। जसरी नै पनि ढिलो छिटो ढिलो हो त जसरी हत्यारालाई जसरी पनि समात्ने वातावरण पक्कै पनि सारा नेपालीले साथ दिन्छन्।
टेन्सन कसरी नलिनु, यत्रो हत्या भएर आयो, आज फेरि एक हत्या भयो।
एक दिन त्यो भागेर कहीँ पनि जाँदैन, एक दिन ती अपराधी जसरी भयो भने आफै खोरमा आउनेछन्।
सारा मिडियाले यो पुलिसहरूले सबैले चिन्ता नलियो, हामी छौँ मात्र भनेको छ। आज हाम्रै अगाडि अपराधीलाई लुकाएर लिए, कसरी विश्वास गर्नु हामीले?
हो होइन, यस्तो छ, जुन 6 जना छन्, 6 जना त्यो 3 जना जुन भन्नुभएको छ, 3 जना भागिरहेको छ। अब त्यो 3 जनालाई नसमात्नेसम्म प्रहरीले पनि अब तिनीहरूलाई एक्कासी सार्वजनिक गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई धैर्य त गर्नुहोस् भनेर भनेको हुनसक्छ होइन। र अब तपाईँहरूका साथमा हामी छौँ, पक्कै पनि टेन्सन नलिनु होला है।
हजुर।
हस्, संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जस्तो कैलाली घटनामा पक्कै पनि अहिले मृतककी बहिनीसँग तपाईँले प्रत्यक्ष रूपमा कुराकानी गर्नुभयो, टेलिफोन वार्ता गर्नुभयो।
एकदमै
त्यसपछि तपाईँले यो घटनाबारे तपाईँले अपडेट आफै पनि लिइराख्नु भएको छ होइन?
हजुर, एकदमै
अब यो कार्यक्रममा तपाईँलाई पहिले स्वागत गरेँ। विजय घिमिरेजी हुनुहुन्छ हामीसँग, स्वागत गरेँ तपाईँलाई, स्वागत छ।
धन्यवाद सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मिडियाकर्मी साथीहरू।
के छ घटनाको वास्तविकता तपाईँले कसरी बुझ्नुभयो?
हजुर, एकदमै यो अर्जुन दास भाइ जुन हुनुहुन्छ, उहाँको बसाइ भनेको इन्डियामा भारत बस्नु हुँदो रहेछ। उहाँहरूको फ्यामिली नै सबैजना र उसको श्रीमती र उसको बच्चा एक महिना अगाडि मात्रै चाहिँ नेपाल आउनुभएको रहेछ होइन। नेपाल आइसकेपछि केही छोटो समयमा एक महिना नबित्दै चाहिँ त्यहाँका जुन त्यो 3 जना मेन डिजाइन बनाउने, जुन हत्या नै त्यसलाई मार्नुपर्छ भन्ने डिजाइन बनाउने 3 जना रहेछन्। र त्योभन्दा पछि जति पनि पछाडिका केटाहरू छन् यिनीहरू सबै तपाईँको चाहिँ यो लागु औषधको तपाईँको चाहिँ व्यापार बिजनेस गर्ने खालका केटाहरू रहेछन्। र यिनीहरूले त्यो गाउँमा यो त एउटा ठुलो घटना भयो र चोरी डकैती गर्ने यस्ता तपाईँको चाहिँ लुटपाट गर्ने चाहिँ पहिलेदेखि नै गर्ने रहेछन् भन्ने कुराहरू पनि आइरहेको छ। र यो के भयो भनेर भन्दै गर्दाखेरि यो अर्जुन तपाईँको चाहिँ भर्खर मैले एउटा विश्लेषण गर्दै गर्दाखेरि अर्जुन भर्खरै आएको, अब भारतबाट केही रकमहरू पैसाहरू पनि कमाएर आएको हुनसक्छ होइन। जुन आइसकेपछि ती रकमहरू तपाईँको चाहिँ उसले मागे केटाहरूले, जब मागिसकेपछि यिनीहरूले जुन नदिँदै गर्दाखेरि चाहिँ सिधै यो हत्या गरेको भन्ने यहाँतिर स्पष्ट देखिन्छ। र उसको बाबा मम्मीहरूसँग पनि, बाबासँग पनि हामी चाहिँ योभन्दा 5-10 मिनट मात्र अगाडि मैले कुरा गरेको थिएँ र कुरा गर्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो कि त्यो गाउँमा हाम्रो दुश्मन भनेको कोही पनि छैन, हामी भारत बस्ने हो, यो छिमेकमा बसेर हामी कोहीसँग नि नराम्रो अहिलेसम्म कसैसँग गरेको छैनौँ भनेर उहाँले भन्नुभएको छ। र यो उहाँले बाबाले भन्दै गर्दाखेरि र यो घटना घट्दै गर्दाखेरि यसमा चाहिँ यो युवाहरू छन्, युवाहरूको सङ्गठनै यो लागु औषधको जुन चाहिँ टिमहरू छन् यसले चाहिँ तपाईँको यो एउटा के देखिन्छ भने अर्जुन पनि त्यसमा तपाईँको चाहिँ अलिकति नजिकै थिए कि भन्ने कुराहरू पनि स्पष्ट देखिन्छ। किनकि यो हत्या गर्दै गर्दाखेरि एक्कासी कसैले हत्या त गर्दैन, कुनै कुराहरू यो एक महिना जुन केटाहरूसँग तपाईँको चाहिँ नजिकै भइसकेपछि केही कुराहरू केटाहरूको जुन चाहिँ नराम्रो कुराहरू थियो होला, गोप्य कुराहरू, ती कुराहरू चाहिँ जुन अर्जुनले बाहिर निकालिदिने भयो भनिसकेपछि यो अर्जुनको चाहिँ तपाईँको चाहिँ हत्या गरेको स्पष्ट यहाँनिर देखिन्छ सर बुझ्दाखेरि।
तपाईँले अर्जुनकी बहिनीसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नुभयो, जुन आक्रोश आवेग देखिएको छ अर्जुनकी बहिनीमा, न त प्रहरीले साथ दिइरहेको छ न त मिडियाले साथ दिइरहेको छ भन्ने जुन आक्रोश छ, अब यो विषयमा पनि अलिकति हामी कुरा गर्ने नै छौँ।
हजुर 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 एकदमै एकदमै हजुर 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 एकदमै
तपाईँले कैलालीमा लगातार यो अहिले साथीलाई हत्या गर्ने भन्ने विगतमा पनि हामीले देख्यौँ होइन, एकजना व्यक्तिको हत्या भयो, अहिले 40-50 दिन पनि भएको छैन, त्यसपछि लगातार फेरि अर्का व्यक्तिको साथीकै माध्यमबाट हत्या भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 एकदमै सर्वप्रथम दुःख लागिरहेको छ र कैलाली यो पश्चिमी भेगमा धेरै नै तपाईँको चाहिँ यसरी हत्या भएको छ र योभन्दा एउटा चाहिँ यो एउटा दलित समुदायको व्यक्तित्वहरूको त्यहाँ धेरै हत्या भएको छ। हेर्नुहोस्, किनकि यो 40 दिनभन्दा अगाडि हराएको कुरा गर्नुभएको छ, त्यो पनि तपाईँको
भूपेन्द्र भुटवालको केसलाई मैले
चाहिँ त्यस्तै भइरहेको छ। र अहिले कस्तो खालको ट्रेन चल्यो भने जति पनि युवाहरूको हत्या भइरहेको छ र लगभग तपाईँको चाहिँ यो 2-4 महिनाभित्रमा हेर्ने हो भने लगभग तपाईँको चाहिँ 6-7 जना युवाहरू चाहिँ मारिएको छ। हेर्नुहोस् है, कुनै बाहिर जाने, जापान जाने, कुनै तपाईँको जर्मन जाने, कुन कुन देशमा जाने र यहाँ काम राम्रो गरिरहेको युवाहरूको नै हत्या भइरहेको पक्कै पनि देखिन्छ। र यसमा के देखिन्छ भने जुन चाहिँ अहिलेसम्म हत्या जुन युवाहरूको हुँदै गर्दाखेरि यसमा जुन युवा मर्ने युवाहरू एकदम राम्रो काम गर्ने, हेर्नुहोस्, कुनै गलत पाटोमा नभएको जुन मार्ने हत्याराहरू चाहिँ पहिलेदेखि लागु औषधमा लागेका युवाहरूले नै यसरी तपाईँको चाहिँ मारिरहेको छ। र यो मार्दै गर्दाखेरि पहिलेको युगहरू जुन हुन्छ होइन, त्यस कारणले गर्दाखेरि यो हत्या भइरहेको स्पष्ट देखिन्छ। र यसमा सरासरी हेर्दाखेरि त चाहिँ नेपालमा यो कानुन प्रशासनै तपाईँको चाहिँ दह्रो नभएको कारणले गर्दाखेरि पनि यसरी दिन रात तपाईँको चाहिँ हत्या भइरहेको छ। यदि यहाँ यो देशमा कानुन दह्रो साहित्य हुन्थ्यो भने यसरी मानिसलाई तपाईँको चाहिँ नाङ्गो पारेर एउटा रुखमा झुन्डाएर रुखको अचानक बनाएर पक्कै पनि कसैले मार्ने हिमात कसैले पनि गर्दैन थियो होला।
एउटा मजदुर गर्ने अर्जुन दास व्यक्तिलाई 20 दिन अगाडि मात्र नेपाल आएका थिए, मजदुरी गरेर भारतमा आफ्नो गुजारा चलाउँदै गरेका व्यक्तिलाई मार्नु पछाडिको उद्देश्य के थियो होला त?
हजुर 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 यसमा मैले भनिहालेँ नि तपाईँको जुन लागु औषध यिनीहरू जुन टिम एउटा थिए, त्यस कारणले गर्दाखेरि पनि यिनीहरूले कुनै कुराहरू बाहिरिने भयो, त्यस कारणले गर्दाखेरि पनि उसको हत्या भएको भन्ने स्पष्ट देखिन्छ यहीँतिर हेर्नुहोस्।
भनेपछि हत्यारा कता छन् के छन् भन्ने विषयमा पनि थोरै कुराकानी भएको छ होइन, कसरी बुझ्नुभयो तपाईँले?
हजुर जुन हजुर जुन अब हजुर हत्यारा जुन त्यसको टोलीमा तपाईँ हामीले प्रत्यक्ष यति बेला युट्युबदेखि लिएर विभिन्न सञ्चार माध्यमबाट हामीले उसको जुन रेकर्ड भोइस रेकर्ड तपाईँ हामीले सुनिसकेको अवस्था पक्कै पनि छ। र जुन भोइस रेकर्डमा हामीले सुन्दै गर्दाखेरि त्यहाँ भनेको छ कि मैले त तपाईँको त्यसलाई खलास बनाइदिएँ, टाउका एकतिर मैले चाहिँ शरीर एकतिर छ भनेर तपाईँको चाहिँ उसले भनेको छ। र त्यो फोन गर्दै गर्दाखेरि त्यसको पछाडि ब्याकग्राउन्डबाट कुनै व्यक्तित्वले बोल्छन्, त्यो व्यक्तित्वले भनेको छ कि हामीले गरेको हो भन्न भनेर चाहिँ त्यहाँतिर बोलेको छ। हेर्नुहोस् है, प्रत्यक्ष त्यति लाइभ अब तपाईँको चाहिँ रेकर्ड सुनिसकेको अवस्था छ। यसमा त्यसले गरेकी हत्या त्यसले गरेको भन्ने कुराहरू पनि पक्कै पनि छैन, स्पष्ट देखिसकेको छ। र मृतकको जुन दिदीले उहाँको बाबाहरूले भनिसक्नु भएको छ भारतको यो जग्गामा छ, त्यसको आमा यहाँतिर बस्छ, फ्यामिलीहरू यहाँतिर गएर तपाईँको समात्यो भने सिधै समात्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ। तर पनि पुलिस प्रशासन अहिलेसम्म त्यहाँनिर तपाईँको चाहिँ जान सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि भारत एकदमै ठुलो देश छ, त्यस कारणले गर्दाखेरि अब त्यहाँबाट पनि अर्को ठाउँ यति भाग्यो भने त्यो अपराधीहरूलाई समात्न पक्कै पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि पुलिस प्रशासनले चाँडोभन्दा चाँडो तपाईँको चाहिँ भारतमा जुन ठाउँमा बसेको अवस्था थियो जानकारी भइसकेपछि तुरुन्तको तुक त्यहाँ गएर तपाईँको चाहिँ समात्नु पर्थ्यो। यहाँ पुलिस प्रशासनको एउटा कमजोर तपाईँको चाहिँ त्यो देखिन्छ। र त्यहाँ घटना हुँदै गर्दाखेरि केटाहरू भागिसकेपछि यतापट्टि लास तपाईँको चाहिँ 4-5 दिन जङ्गलमै बसेको अवस्था छ। ती जङ्गलमा जति पनि छिमेकीहरू छन्, त्यहाँ गाउँले युवाहरू छन्, युवतीहरू छन्, त्यहाँनिर कुकुर लगेर अनुसन्धान भइरहेको छ। तर अपराधी एकतिर भागिरहेको छ, फोन रेकर्डमा म यो जग्गामा छु भनेर भनिरहेको छ। हेर्नुहोस् है, तर त्यो ठाउँमा जानु सकिरहेको अवस्था पक्कै पनि छैन। किन यो कमजोर भयो? यो के कारणले गर्दाखेरि? के ती अपराधीहरूको तपाईँको चाहिँ पैसाको पावर, राजनीति पावर, पुलिस प्रशासनको पावरले गर्दाखेरि पो ती एकतिर गएको मानिसलाई एकतिर खोज्न थालेको त होइन, त्यसरी भगाएको त होइन भन्ने स्पष्ट पनि यहाँतिर देखिन्छ।
अनुसन्धान प्रक्रियामा अरू पनि व्यक्ति संलग्न होलान् कि भनेर प्रहरीको अनुसन्धान जारी नै छ होइन।
हजुर
अब त्यो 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 अनुसन्धानमा हामीले हस्तक्षेप गर्ने कुरो पनि रहँदैन होइन, अगाडि बढ्न दिनुपर्छ अनुसन्धान, कोही अरू पनि व्यक्तिहरू छन् कि भन्ने पत्ता पनि लाग्ला, आफ्नो ठाउँमा छ।
हजुर एकदमै रहेन, एकदमै हजुर हो हजुर हजुर
तर जो अपराधी साबित हुन्छ उनीहरूलाई कारवाही कस्तो खालको हुनुपर्छ? हुन त बहिनीको आक्रोश तपाईँले देखिसक्नु भएको छ, फाँसीको सजाय हुनुपर्छ भनेर भनिराख्नु भएको थियो, तपाईँलाई के लाग्छ कस्तो हुनुपर्छ?
एकदमै हजुर एकदमै देखिसकेका छौँ। एउटा त्यो आक्रोशमा बोल्नु भएको छ, आफ्नो एउटा चारजना फ्यामिलीमा पक्कै पनि एउटा माइला दाईको डेट हुँदै गर्दाखेरि, आफ्नो घरको सन्तान तपाईँको चाहिँ डेट हुँदै गर्दाखेरि कतिसम्म पीडा हुन्छ त्यो त तपाईँ हामीलाई सबैलाई थाहै छ, हो कि होइन भन्नुहोस्। एउटा सन्तान गुमाउनु भएको छ, त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभएको छ जसरी भए पनि जस्तो मेरो दाईको घाँटी जस्तो तरिकाले रेटेको छ त्यस्तै रेटेको हामी हेर्न चाहन्छौँ भनेर पक्कै पनि भनिरहेको पक्कै पनि तपाईँ हामीले सुनिसकेको छौँ। तर पनि यो देशको कानुनले अहिलेसम्म तपाईँको चाहिँ फाँसीको सजाय हाम्रो देशमा बनाउन सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि यो घटना घटिरहेको अवस्था पक्कै पनि छ। मैले विगत लामो समयदेखि हामीले यो सामाजिक सञ्जाल माध्यमबाट बोलिरहेको छौँ। जहाँ घटना हुन्छ त्यो ठाउँको तपाईँ घटना बारेमा बोल्दै गर्दाखेरि यो देशमा तुरुन्त तपाईँको चाहिँ फाँसीको सजाय बन्नुपर्छ भनेर विगत लामो समयदेखि यो तपाईँहरूको यो सञ्चार माध्यमबाट नै हामीले बोलेको, तर पनि यहाँ तपाईँ हामी जस्तोले बोलेको तपाईँको कसरी यो राज्यले सुनिरहेको अवस्था पक्कै पनि छैन। को मर्यो उसलाई तपाईँको एउटा जनता मर्दै गर्दाखेरि एउटा कुकुर बिरालु एउटा जनावर मरेको जति पनि टेन्सन छैन। त्यस कारणले गर्दाखेरि त्यही ठाउँमा आफ्ना सन्तान मरेको भए सायद यो देशमा फाँसीको सजाय बन्थ्यो होला र कुनै जनता मरेको छ त्यस कारणले गर्दाखेरि मतलब भएको पक्कै पनि छैन। त्यस कारणले गर्दाखेरि यो घटना यति हजुर हजुर एकदमै हजुर
त्यो चेलीको पीडा तपाईँले विचार गर्नुभयो, मेरो दाईको जिउ र टाउको अलग छ, दुई टुक्रा पारिएको छ, तर मलाई हेर्न दिएको छैन, मलाई त्यो दुई टुक्रै भए पनि मलाई हेर्न मन छ, देखाइदिए हुन्थ्यो, देखाइदिनुहोस् प्रहरीले, किन लुकाइरहेको छ, किन देखाइरहेको छैन भनेर एउटा पीडा पनि बोकिराख्नु भएको थियो, त्यसलाई तपाईँले कसरी हेर्नु?
हजुर हजुर दिएको छैन उहाँले भनिसक्नु भएको छ। हजुर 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 एकदमै। के छ भने अहिलेसम्मको घटनाहरू तपाईँ हामीले धेरै हेरिसकेको छौँ र हेर्दै गर्दाखेरि जति पनि डेट भइरहेको छ, एउटा शङ्कास्पद तपाईँको चाहिँ घटना हुन्छ, त्यो घटना हुँदै गर्दाखेरि त्यो लासहरू अहिलेसम्म कसरी त्यो घरको जुन मेन मान्छेले अहिलेसम्म हेर्नु दिएको छैन। तर यसमा लास हेर्न नदिने कारण के हो त भनेर हामीले तपाईँको चाहिँ राज्यलाई तपाईँको चाहिँ एकचोटि क्वेसन गर्ने अवस्था भयो। तपाईँ हामी एउटा व्यक्तिले त्यहाँ गएर हामीलाई सोध्दै गर्दाखेरि हामीले त्यो एक्ज्याक्टली हामीले भन्न सक्दैनौँ किन हेर्नु दिएन त, तपाईँ हामीलाई थाहा छैन नि त। त्यस कारणले गर्दाखेरि यो प्रश्न हामी नेपाली जनताले यो राज्यलाई तपाईँको चाहिँ गर्नुपर्ने अवस्था पक्कै पनि आएको छ। जुन राज्यले किन त्यो लास एउटा ऊ त डेड भइसक्यो, अब उठेर आउँदैन, पक्कै पनि त्यो पीडितले एकचोटि त्यो लास हेर्दाखेरि पनि मेरो घरको फ्यामिली मेरो दाइ चाहिँ यसरी डेड भएको रहेछ है भनेर एउटा हेर्न त पाइयो नि, तर त्यो पनि हेर्ने अवस्था देखाएको छैन। त्यस कारणले गर्दाखेरि यो नदेखाउने कारण के हो, यो राज्यलाई प्रश्न गर्न म चाहन्छु सर।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु सर।